सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्डमा दोहा नम्बर 149 पछिका चौपाईमा ध्यान दिनुहोला। जनम मरन सब दुख सुख भोगा, हानि लाभ प्रिय मिलन बियोगा। काल करम बस होई गोसाई, बरबस राति दिवस की नाई। सुख हरषहिं जड़ दुख बिलखाहीं, दोउ सम धीर धरहि मन माही। धीरज धरहु बिबेकु बिचारी, छाड़िअ सोच सकल हितकारी। प्रसंग अयोध्याको राजमहल भित्रको श्री रामजीका वनवास पश्चात सुमन्त्रजी फिर्ता आउनु भएको छ राजमहलमा। बडा दुखी हुनुभएको छ। दुखी मनका साथमा महाराज दशरथको दर्शन गर्नुभयो। प्रणाम गरिसकेपछि केही पनि सुमन्तजीले बोल्नु भएन। अनि सुमन्तजीको स्वरलाई सुनेर अचेत अवस्थामा पल्टिरहेका महाराज दशरथ उठ्नुभयो र सुमन्तजीलाई बारम्बार राम लक्ष्मण सीताजीका बारेमा के खबर छ, के सन्देश छ भनेर प्रश्न गरिरहनु भएको छ। अनेकानेक प्रश्न गरे पनि सुमन्तजीले उत्तर केही दिनुभएको छैन, मौन नै रहनुभयो। पुनि पुनि पूछत मन्त्री राउ, बारम्बार विकल भएका, व्याकुल भएका ती महाराज सुमन्तजीलाई सोध्नुहुन्छ कि मेरा प्रियतम, मेरा प्रिय पुत्रहरू र सीताजी कहाँ हुनुहुन्छ? ल मलाई चाँडै गर राम लक्ष्मण सीता भएको ठाउँमा लगेर जाऊ, मलाई उनीहरूको दर्शन चाँडो गराऊ। यदि तिमीले चाँडो दर्शन गराउन सकेनौ भने मैले प्राण त्याग गरिदिन्छु। अब सुमन्तजी छन् कि केही पनि नबोल्ने। त जब ज्यादै विलम्ब भयो, राजा ज्यादै अधीर हुनुभयो। अनि सुमन्तजी सचिव धीर धरी, सचिवजीले आफू धैर्य धारण गरेर बडा मधुर वाणीमा, कोमल वाणीमा महाराजलाई सम्झाउनु भयो। हे महाराज, हजुर त विद्वान हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, वीर धैर्यशाली हुनुहुन्छ अनि सबै देवताहरूमा मान्य हुनुहुन्छ। यहाँका वनमा बस्नेवाला ऋषिहरू, तपस्वीहरू, अरू पण्डितहरू पनि हजुरको मान गर्दछन्, सम्मान गर्दछन्। त हजुरले आफूलाई धैर्यवान बनाउनु पर्यो। अनि यो संसारमा हुनेवाला जन्म मृत्यु र त्यसका द्वारा हुनेवाला सुख दुख यी सब भोग हुन्। अनि यो संसारमा प्राप्त हुने हानि लाभ, मिलन बिछोड, यो सबै कालका वशमा रहेको छ। काल करम बस होई गोसाई, यो सबै आफ्ना कर्मका वशमा रहेको हुन्छ। अब यो बडो आश्चर्यको कुरा छ। यो एउटा कस्तो भगवानको विज्ञान होला, कस्तो भगवानको युक्ति होला, या भनौँ कस्तो भगवानको लेखाजोखा होला, जो एक्लै सारा संसारका जीवहरूको खाता पाता हिसाब किताब सबै राख्नुहुन्छ। ती धन्य हुनुहुन्छ। अनि कुन कुन जन्ममा गरेका हाम्रा कर्महरू कस्ता रहे अनि ती कर्महरूका अनुसारले अब हामीले कुन जन्ममा कति समयका लागि गएर कस्तो भोग भोग्नु पर्ने हो, यो सबै हिसाब किताब न्यायोचित रूपले परमात्माले गर्नुहुन्छ। त्यो कस्तो लेखाजोखा राख्छन् होला, कस्ता ज्ञानी, कस्तो हिसाब किताब, जहाँ न्यायमा कहीँ पनि तलमाथि नपर्ने अनि कहीँ अविवेक भन्ने त कुरै छैन, या गलत निर्णय भन्ने त कुरै छैन। यस्तो लेखाजोखा गर्नेवाला ती परमात्मा पनि, ती विधाता पनि धन्य हुनुहुन्छ। अनि कसरी यो लेखाजोखा हुन्छ? हामीले चाहे पनि नचाहे पनि बरबस राति दिवस की नाई। अनि यो रात दिन हुने पनि त्यसै विधाताका अनुसारले त हो। समयमा राति हुन्छ, समयमा सूर्य उदय हुन्छ, यति समयमा यो गति रहनेछ, चन्द्रमाको यो गति होला, चन्द्र अन्य ताराहरूको यति गति हुन्छ, यति समयमा यसको चक्र चल्छ। सारा लेखाजोखा निश्चित भएको। जसरी रात दिन निश्चित छन्, त्यस्तै हाम्रो लेखाजोखा, हाम्रो आयु, हाम्रो सुख भोग पनि निश्चित छ। त त्यसपछि कुनै हाम्रो सम्बन्धका कारणले, हाम्रो शरीरका साथमा भएको सम्बन्धका कारणले हामी त मूढ भएर मेरो नाता पर्नेवाला हो भनेर मोहित भएर सुखी दुखी हुने गर्छौँ, रुने कराउने गर्छौँ। वास्तवमा यो रुनु हाँस्नुसँग त्यो कर्म, त्यो हुनु भावीलाई कसैले रोक्न सक्दैन। त परमात्माको यो विधिको खेल बडा गजब छ। राजा दशरथले पनि श्री रामजीलाई रोक्न सकेन वन आउनुबाट। आखिर वन आउनु थियो, राज्याभिषेक हुने थिएन, त्यही भयो। राजा दशरथले थोडी चाहनु भएको थियो म वन पठाउँछु। तब यहाँ लेखियो काल करम बस, होई गोसाई। अब यस बेलामा आफूमा अनुकूलता आयो भनेपछि त्यसैले बुद्धिजीवीहरू गुरुहरू के भन्नुहुन्छ भने आफूमा अनुकूलता आयो भने मात्तिने नगर, आफूमा दुःख पीडा आइपरेमा आत्तिने पनि नगर। यो समयको चक्र हो, आत्तिने मात्तिनेबाट माथि उठ, सम रहो, समत्वम योग उच्यते। यो जीवनमा समता बनाएर हिँड्न सक्नु त्यो नै योग हो, त्यो नै परमात्मा प्राप्तिको साधन हो। अब यहाँनिर जो सुखी दुखी हुन्छन् उनीहरूका लागि के भनियो त? सुख हरसही जड दुःख बिलखाई। हरसही सुख, अलिकति अनुकूलता। सुख भनेको के हो? सुख भनेको अनुकूलता। मेरो मनले चाहेको कुरा हुनु सुख हो। अनि सुखमा खुसी हुनेवाला ती को हुन् त? जड यानि कि मूर्ख हुन्। ती मूर्ख हुन् जो आफू अनुकूल हुने बित्तिकै हर्षित हुन्छन्। दुःख बिलखाई, अलिकति दुःख आइपर्यो कि बिलखाई रुने गर्दछ। बिलख्नु यो हिन्दी शब्द हो, रुनुमा विलाप गर्नु अर्थमा हो। ये मूर्ख नै हुन् जो सुखमा हर्षित हुन्छन्, दुःखमा रुन थाल्छन्। दोउ सम धीर धरहि मन माही। दो यी दुवैलाई, सुख र दुःखलाई, सुख दुःख भनेको अनुकूलता र प्रतिकूलतालाई, मेरो मन मुताबिक र मेरा मन विपरीतलाई धीर सम, धीर पुरुषले सम समान रूपले मान्दछ। सम धरहि मन माही, सम रूपले आफ्नो मनमा धारण गर्दछ। यानि कि जड पुरुषले हर्ष हुनु, दुखी हुनु यो अवस्थामा पुग्दछ भने धीर व्यक्ति धैर्यवानलाई न हर्ष हुन्छ न दुःख हुन्छ, त्यो बीचमा रहन्छ, सम रहन्छ, अर्थात् उदासीन रहन्छ, न हर्षका पछाडि न दुःखका पछाडि। त्यसैले महाराज हजुर त धैर्यवान हुनुहुन्छ, यहाँसम्म आइपुग्दा पनि सुमन्तजीले महाराज दशरथको प्रश्नको उत्तर दिनुभएको छ। प्रश्न के सोध्नु भएको? मेरा छोराहरू कहाँ छन्, उनीहरूको खबर सुनाऊ। तर यहाँ त नीतिको उपदेश दिन लागे सुमन्तजी, कहाँ जवाब दिए त? गे बनु राम लखन वैदेही, त्यो भने त भन्नु भएको छैन। बाटोमा त भन्दै आउनु भएको थियो, रामजी कहाँ गे बनु राम लखन वैदेही, तर यहाँ त्यही शब्द भन्न सक्नु भएन। किन भन्न सक्नु भएन? कि दशरथजीको सुमन्तजीमा ज्यादै प्रेम थियो, अनि सुमन्तजीका मुखबाट सुन्ने बित्तिकै ज्यादा अचेत हुने सम्भावना थियो। तब अलिअलि गरेर भित्रभित्रबाट आन्तरिक बललाई बढावा दिँदै हुनुहुन्छ, आन्तरिक बल बढाउँदै हुनुहुन्छ सुमन्तजी। त्यसैले साथीहरू त्यही राम्रा जो आपतकालमा आफ्नो मित्रलाई ढाडस बधाउँछ। तब नीतिले के भन्छ कि जुन बेला आपत आयो, आपतकाल परखिए चारी, हैन, धीरज धर्म मित्र अरु नारी। त मित्र त्यही हो, आपतकालमा समस्या भएको बेलामा ढाढस बधाउनु। सुमन्तजी त्यही गर्दै हुनुहुन्छ। के भन्नुहुन्छ सुमन्तजी? धीरज धरहु विवेकु विचारी, धैर्य धारण गर्नुहोस्। अनि धैर्य रह्यो भने विवेक पनि रहन्छ, धैर्य रहेन भने विवेक पनि रहँदैन। यो विचार गर्नुहोला। जो चाँडै रिस निकाल्छ, क्रोधी हुने व्यक्ति किन क्रोधी हुन्छ? किनकि धैर्य रहँदैन। अनि धैर्य रहेन त क्रोधमा पुग्यो, क्रोधमा आयो, आवेश आयो, अनि त्यस बेला यस्तो निर्णय गर्छ जो गर्नु नहुने हुन्छ, पछि पस्ताउँछ। अब पछि भन्छ एक्कासी मलाई त रिस उठ्यो, के गर्ने? तर अब पछताएका होत है जब चिडिया चुग गई खेत। अब त गयो त्यो समय, जे तपाईले व्यवहार गर्नु थियो गरिसक्नु भयो, कसैलाई हान्नु थियो हानिसक्नु भयो, मार्नु थियो मारिसक्नु भयो। के का कारणले? आवेशमा आउनुभयो, क्रोधमा आउनुभयो, धैर्य राख्न सक्नु भएन। धैर्य राख्न सक्नु भएन त विवेकले काम गरेन। तब यहाँ पहिले निर्णय गर्दाखेरि के चाहिन्छ? विवेक चाहिन्छ। त्यो विवेकको अर्को साथी हो धैर्य। धैर्य रहेमा विवेक पनि सँगै रहला, कहीँ जाँदैन, फेरि सही निर्णय गर्न सकिन्छ। तब अधीर हुनु हुँदैन। सुमन्तजी भन्दैछन् कि पहिले धीरज धरहु, बहुत ठुलो कुरा हो, धीरज धरहु। अनि धीरजै रहेपछि, धैर्यै रहेपछि विवेक विचारे। हे राजन, विवेकको विचार गर्नुहोस्। छाडिय सोच, यो जो हजुर दुखी हुनुभएको छ, विवेकपूर्वक हजुर त पण्डित हुनुहुन्छ, सोच्नुहोस् त हजुर के गर्दै हुनुहुन्छ। हजुर यति विरहमा, यति वियोगमा, यति व्याकुल हुनु भएको छ त छाडिए सोच, विवेकको प्रयोग गरेर शोकको त्याग गरिदिनुहोस्। यो हजुरले विवेक राखेमा यो के होला? यो सारा अवधका लागि, हाम्रा लागि, प्रजाका लागि, सकल हितकारी, सबैका लागि हजुरको एक विवेकले सारा अवधको हित हुनेछ। हजुरले धैर्य गुमाउनु भयो भनेपछि यो सारा अहित पुरा अवधको हुनेछ। त्यसैले हे राजन, धीरज धरौ, सुख हरषहिं जड़ दुख बिलखाई, दोउ सम धीर धरहि मन माही। धीरज धरहु विवेक विचारी, छाड़िय सोच सकल हितकारी। प्रथम बासु तमसा भयउ, दूसर सुरसरि तीर। न्हाई रहे जलपानु करि, सिय समेत दो वीर। सुमन्तजी नीतिका उपदेश दिन थाल्नुभयो। राजा त्यही आफ्नो प्रश्न सोध्नुहुन्छ, प्रियतम सुवन सन्देश सुनाऊ कि हे मित्र, मेरा प्रिय छोराहरूको सन्देश सुनाऊ, अरू ज्ञानका कुरा छोडिदेऊ अहिले। तब यहाँनिर सुमन्तजी रामजीको वनवासका बारेमा पहिलो दिनदेखि बताउनुहुन्छ। प्रथम बासु तमसा भयउ। हे राजन, हामी यहाँबाट जब रथमा चढेर वनतिर हिँड्यौँ त हामी प्रथम रात्रि तमसा नदीको किनारमा हामीले व्यतीत गर्यौँ। त पहिलो रात्रिको वास तमसा नदीको किनारमा। दोसर सुरसरी तीर, दोस्रो दिन हामी श्रृंगवेरपुरमा पुग्यौं। त्यही गंगाजीको किनारामा एउटा वृक्षका तल सुरसरी, सुर माने देवताहरूको, सरी माने नदी, यानि कि गंगाजीको तीर किनारामा दोस्रो रात्रि व्यतीत गर्यौं। त्यहाँ रामजी आदिले नाइरहे, त्यहाँ स्नान गर्नुभयो। त्यो गंगाको जललाई आचमन गर्नुभयो। त्यही आचमन माने पिउनु भयो। त के गर्नुभयो? जलपान करी। फेरि सम्झनु होला, जलपान करी भनेर धेरै सामग्री आयो होला, होइन? जलपानको अर्थ जलै पान हो, अरू के हो? जलपान करू, गंगाजीको जललाई पान गर्नुभयो। कसले? सिया समेत दो वीर, सीताजी समेत दो वीर, दुवै वीर भाइहरूले गंगाजीको जललाई पिउनु भयो। प्रथम बासु तमसा भयउ, दूसर सुरसरि तीर। नाई रहे जलपान करी, सिया समेत दो वीर। केवट कीन्हि बहुत सेवकाई, सो जामिनि सिंगरौर गवाई। होत प्रात बट छीरु मगावा, जटा मुकुट निज शीश बनावा। अब यहाँनिर अगाडिको कार्यलाई सुमन्तजी बताउँदै हुनुहुन्छ कि महाराज केवटजी आउनुभयो। केवट भन्नाले ती निषाद, अब निषाद राज त गुह पनि हो, गुह आए, गुहराज त्यहाँ आए। ती श्रृंगवेरपुरमा गुहराजले किनी बहुत सेवकाई, ती निषाद राजले धेरै सेवा गर्नुभयो। अनि सेवा गरेपछि त्यो रात्रि त्यही विश्राम गर्नुभयो। सो जामिनी सिंगरौर गवाई, गवाई व्यतीत गर्नुभयो। कहाँ? सिंगरौर, यानि कि सिंगरौर भयो श्रृंगवेरपुरमा, त्यही व्यतीत गर्नुभयो। को? जामिनी, जामिनी माने रात, त्यो रात श्रृंगवेरपुरमा नै व्यतीत गर्नुभयो। होत प्रात बट छीरु मगावा। अनि दोस्रो दिन बिहान हुने बित्तिकै श्री रामजीले वटवृक्षको बटको दुधलाई मगाउनु भयो। अब त्यो दुधलाई हामीले के भन्छौँ? चोप भनेर भन्छौँ। जो रुखबाट जो चोप आउँछ त्यो बटको चोपलाई मगाउनु भयो। कुन बेला? बिहानै मगाउनु भयो। हो त प्रात बट क्षीर, क्षीर दुध मगावा। त्यसले के गर्नुभयो? जटा मुकुट निज शीश बनावा, निज शीश बनावा। आफ्नो टाउकोमा जति पनि कपाल रहेका थिए ती कपाललाई बटको दुधले एक ठाउँमा लगाउनु भयो। त ती बाटिने भए, ती डल्ला परे जस्तो हुने भए। अनि ती के भए त एकै बीचमा बनाएपछि लामा लामा कपाल भगवानका, अनि त्यसैले बटको दुध कपालमा लगाएर त्यसैको जति हुन्थ्यो त्यो जटा बनाउनु भयो। जटा मुकुट निज शीश बनावा। त यसरी रामजीले वनमा जुन हजुरले भन्नुभएको थियो, जो यहाँबाट माताजीको आज्ञा थियो तापस वेश, त्यो तापस वेश भगवानले बनाउनु भयो। कहाँ, कुन स्थानमा बनाउनु भयो? श्रृंगवेरपुरमा बनाउनु भयो। केवट कीन्ही बहुत सेवकाई, सो जामिनी सिंह रोर गवाई। होत प्रात बट क्षीरु मगावा, जटा मुकुट निज शीश बनावा। राम सखा तब नाव मगाई, प्रिया चढ़ाई चढ़े रघुराई। लखन बान धनु धरे बनाई, आप चढ़े प्रभु आयसु पाए। अब राम सखा तब नाव मगाई। राम सखा निषाद राज गुहले अन्य केवटहरूलाई बोलाएर ल आउनुहोस् हामीले पार जानु छ। नाव त्यहाँ मगाउनु भयो। के तर्न? सुरसरी गङ्गाजीलाई तर्न, गङ्गाजीको पार जान नाव मगाउनु भयो। ती नावमा को पहिले चढ्यो? प्रिया चढाई चढे रघुराई। पहिले सीताजीलाई त्यसमा चढाउनु भयो। सीताजी चढेपछि चढे रघुराई। सीताजी पछि रामजी स्वयं चढ्नुभयो। अनि लक्ष्मणजी बाहिर हुनुहुन्थ्यो। लक्ष्मणजी कस्तो हुनुहुन्छ महाराज भनेपछि सधैँ धनुष बाण हातमा लिएर आफ्ना रामको रक्षाका लागि हरदम तयार देखिए। गङ्गाजीको किनारमा पनि, श्रृंगवेरपुरमा पनि, नाउबाट पार जाँदा पनि, यानि कि रामजीको रक्षाका लागि लक्ष्मणजी सदा तयार हुनुहुन्छ। लखन बाण धनु धरे बनाई। लखन लक्ष्मणजीले बाण धनु धरे, बाणलाई धनुषमा धारण गरेर बनाई तयार बसेका छन्। त्यसले महाराजजीलाई सन्तोष हुने भयो कि मेरा पुत्रको रक्षामा कान्छो भाइ सदैव तत्पर छ। अब हातमा धनुष छ, पछाडि बाण छ, यो त सधैँ रहने नै भयो, यो त कहिले टुट्ने होइन। तर जहाँ गए पनि मैले के देखे भनेर सुमन्तजी भन्दै हुनुहुन्छ, लक्ष्मणजीलाई धनुष बाणले सज्जित मैले देखे। यानि कि हरदम हर अवस्थामा धनुषमा बाणलाई सजाएर राख्नु भएको छ। अनि सीताजी चढ्नुभयो, सीताजी पछि श्री रामजी चढ्नुभयो। आफू चढे, आफू चढे कसको कुरा हुँदैछ? लक्ष्मणजीको। त आफू चढे लक्ष्मणजी, त्यसपछि चढ्नुभयो, आफै चढ्नु भएन। अब त दाजु अगाडि जानुभयो, भाउजू पनि जानुभयो, म पनि चढ्छु भनेर चढ्नु भएन। जबसम्म रामजीले लक्ष्मण तिमी पनि आऊ, यो नाउमा चढ भनेर जबसम्म भन्नु भएन तबसम्म लक्ष्मणजी नाउका भित्र जानु भएन। आफू चढे प्रभु आयसु पाई। एक एक शब्दको महत्व छ। प्रभु आयसु पाई, पहिले चढेनन्। भगवानको आयसु माने आज्ञा पाएपछि अनि मात्र लक्ष्मणजी नावमा चढ्नुभयो। राम सखा तब नाव मगाए, चढ़ाई चढ़े रघुराई। लखन बान धनु धरे बनाई, आपु चढ़े प्रभु आयसु पाई। विकल बिलोकी मोहि रघुबीरा, बोले मधुर बचन धरि धीरा। तात प्रणाम तात सन कहेहु, बार बार पद पंकज गहेहु। अब यहाँनिर सुमन्तजी आफ्नो दुखेसो पनि पोख्नुहुन्छ। महाराज सीताजीलाई चढाउनु भयो, आफू चढ्नु भयो, पछि लक्ष्मणजीलाई बोलाउनु भयो, तर त्यसपछि म पनि त त्यहीँ थिएँ, नाउकै बाहिर थिएँ। रामजीको आज्ञा बिना मैले चढ्नु भएन, रामजीले मलाई बोलाउनु भयो, मलाई आदेश दिनु भएन। अनि म जब व्याकुल भए अनि मेरो मुखमा व्याकुलता देखेर विकल बिलोकी मोही रघुबीरा, रघुबीरा रामजीले मोही मलाई जब विकल बिलोकी, जब ज्यादै व्याकुल दुखी मलाई देख्नुभयो, त्यसपछि बोले मधुर वचन, अनि मिठो बाणीमा मसँग भन्नुभयो। कसरी भन्नुभयो? पहिले आफूले धैर्य धारण गर्नुभयो। धरी धीरा, आफू पनि व्याकुल हुनुहुन्थ्यो तर त्यहाँ धैर्य धारण गर्नुभयो। त के भन्नुभयो त? तात प्रणाम तात सन कहेउ। यहाँ दुई तात तात छन्। पहिलो तात भनेको सम्बोधन हो। यो यहाँनिर सुमन्तजीलाई पिता सरीखा सम्मान दिँदै, पिताको जस्तै सम्मान दिँदै तात भनेर यो सम्बोधन गर्दै हुनुहुन्छ कि हे तात। दोस्रो तातको अर्थ हो मेरा पिताजीलाई। तात सन, पहिलो तात सम्बोधन हो, दोस्रो तात मेरा पिताजी सन सँग प्रणाम कहे। हे तात, अयोध्यामा फिर्ता गएपछि पिताजीलाई प्रणाम भन्नु। अरू बार बार पद पंकज गएउ, अनि मेरा तर्फबाट पिताजीका पदपंकज, पदपंकज माने चरण कमलहरूलाई बार बार बारम्बार मेरो तर्फबाट गहेउ माने समात्नु। गहेउको अर्थ भयो समात्नु। मेरा तर्फबाट पिताजीलाई बाहिरबाट प्रणाम नगर्नु सुमन्तजी, के गर्नु? हजुर पनि मेरा पिता तुल्य नै हुनुहुन्छ, मेरा तर्फबाट, ताकि पिताजीलाई लागोस् कि मेरा रामले नै मेरा चरण समातिरहेको छ, यस्तो भावना पिताजीमा आओस्। अनि हजुरले पनि मेरो तर्फबाट यो रामजीले चरण स्पर्श गरेको हो, चरण समात्नु भएको हो भनेर बार बार, एकै पटक होइन, जति पटक पिताजीका सामुन्ने कुरा गर्नुहुन्छ, पद पंकज गहेउ, पिताजीका चरणलाई समात्नुहोला। विकल बिलोकी मोहि रघुबीरा, बोले मधुर बचन धरि धीरा। तात प्रणाम तात सन कहे हो बार बार पद पंकज गए हो। करीब पाय परी विनय बहोरी। तात करिय जनि चिन्ता मोरी। बनमग मंगल कुशल हमारे। कृपा अनुग्रह पुण्य तुम्हारे। अनि मलाई श्रीरामजीले भन्नुभयो, हे तात, मलाई पनि तात सम्बोधन गर्नुभयो। हे तात, करबी, यो आज्ञा हो। करबी शब्द के हो? आज्ञा हो। रामजी के आज्ञा हो? करबी माने गर्नु। करबीको अर्थ हो गर्नु। के गर्नु? पाय परी। हे तात, मेरा पिताश्रीका पाय परी, पाउमा परेर मेरो तर्फबाट बहोरी विनय करबी, फेरि प्रणाम गरिसकेपछि पाउमा पर्नुहोला, फेरि विनय बिन्ती गर्नुहोला। बिन्ती गर्दै के भन्नु? तात करिय जनी चिन्ता मोरी। हे तात, हे पिताश्री, मोरी चिन्ता, मेरो चिन्ता करिय जनी, जनी करिय नगर्नुहोला, जन गरे हैन? त अर्थ के भयो? मेरो चिन्ता हजुरले नगर्नुहोला। अनि यो जो वनमा म आएको छु, यहाँको बाटोले मलाई कुनै दुख दिएको छैन, यो बाटो मंगल भएको छ। अनि यो सारा वन हाम्रा लागि कुशलै भएको छ। अनि यो कुशल हुनुमा पनि हजुरका पुण्य, हजुरको कृपा हे पिताश्री हामीलाई काम लागेको छ। हजुरका कृपाले हामी यहाँ सबै बडा आनन्दका साथमा छौँ। वन मग मंगल, वन मग मंगल, वनको मग माने बाटो हाम्रा लागि केही असजिलो भएको छैन, मंगल भएको छ। अमंगल त के हुनु? कहिले भुइँमा गोडा नराखेकी सीताजी आज नाङ्गो खुट्टाले वनमा हिँड्नु भएको, कहिले भुइँमा राख्नु भएन खुट्टा। अनि त्यहाँ त कंकड छन्, पत्थरहरू छन्, गिट्टीहरू छन्, कहीँ तातो नदीको किनारको बालुवा हिँड्नु भएको छ गर्मीको समयमा, नदीको किनारमा नाङ्गो खुट्टाले तातो बालुवा, अनि वन जङ्गलमा हिँड्ने बेलामा काँडा। अब ती काँडा पन्छिने त होइन, कसको गोडामा ती बिच्दछन् थाहा छैन। तर पनि रामजी भन्दै हुनुहुन्छ वन मग मंगल, यो मग जो छ, बाटो जो छ, हाम्रा लागि कल्याणकारी नै भएको छ। अनि कुशल हमारे, अनि हामी सबै कुशल छौँ। अनि यसमा कृपा अनुग्रह, अनुग्रह पनि कृपाको नै अर्थमा नै हुन्छ, तर कृपा शब्द पहिले आइसक्यो त हजुरको कृपाले अब यहाँनिर अर्को अनुग्रह कृपा नै हुने हो, तर यहाँ भन्नुपर्छ हजुरको मायाले। अनि पुण्य तुम्हारे, यो सबै दुखदायी वनको बाटो पनि हे पिताजी आज हामीलाई सजिलो भएको छ। यसमा कारण के हो त भनेपछि हजुरका पुण्य भएका कारणले हाम्रा लागि यो बाटो सजिलो भएको छ। कति हेर्नुहोस् त, आफ्ना पिताजीलाई रत्तीभर पनि दोष दिएको छैन।
वनको कष्टलाई पनि सहज भनेर भन्दै हुनुहुन्छ। अनि यो सहज भयो भने पनि अनि यो कसरी भयो? हजुरका पुण्यका कारणले। अब यहाँनिर यो चौपाईलाई व्यङ्गात्मक रूपमा पनि व्याख्या गर्न सकिन्छ, तर मलाई लाग्छ त्यो व्यङ्गात्मक अर्थमा व्याख्या गर्न उपयुक्त नहोला। त्यसैले अनि यहाँ तल दिएको छैन, तर मलाई लाग्छ कि त्यसो व्याख्या गर्नु उपयुक्त नहोला। त्यसैले जो सिधा सादा रामजीका स्वभावका अनुसारले जो सरल व्याख्या हो त्यही मैले गरिदिए। कर पाय परी विनय बहोरी, तात करिय जनी चिन्ता मोरी। वन मग मंगल कुशल हमारे, कृपा अनुग्रह पुण्य तुम्हारे। तुम्हारे अनुग्रह तात कानन जात सब सुख पाई हो। प्रतिपाली आय सुकुशल देखन पाय पुनि फिरी आई हो। जननी सकल परितोषे परि परि पाय करि बिनती घनी। तुलसी करे हो सोई जतनु जेहि कुशली रही कोशल धनी। अब यहाँनिर सुमन्तजी श्रीरामजीको सन्देशलाई सुनाउँदै हुनुहुन्छ कि हे तात, तुम्हारे अनुग्रह तात, तात सम्बोधन भयो, तुम्हारे अनुग्रह हजुरको कृपाले, हजुरका कृपाले कानन जात, कानन माने वनमा, जात माने गइरहँदा, हिँडिरहेका बेलामा या हामी वनमा जाँदै गर्दा सब सुख पाइयौँ। हजुरको कृपा हामीमा भएको छ, हामी वनतिर लागेका छौँ अनि हामीले प्राप्त हुनेवाला सुख सबै प्राप्त गरेका छौँ। अनि यहाँबाट म अहिले तुरन्तै आउने छैन। किन? प्रतिपाली आयसु, आयसु भनेको हजुरले दिनुभएको आज्ञालाई प्रतिपाली मैले पालन गर्नेछु। आज्ञा के हो? 14 वर्ष वनमा रहनु, तापस वेश धारण गर्नु, गाउँ नगरतिर नजानु, सुख सुविधाको उपभोग नगर्नु, गर्दिन। त 14 वर्षको हजुरको आज्ञालाई प्रतिपाली कुशलतापूर्वक पालन मैले गर्नेछु। अनि पालन गरिसकेपछि देखन पाय पुनि, पुनि त्यसपछि देखन पाय हजुरका चरण कमलको दर्शन गर्न, देखन पाए हजुरका चरण कमलको दर्शन गर्न पुनि फेरि आइहौँ। 14 वर्षपछि हजुरले दिएको समय समाप्त भएपछि हजुरको चरणको सेवामा फेरि म प्रस्तुत हुनेछु। त सुमन्तजीलाई भन्नुभएको हो। अनि यस्तै महाराजमा पनि सन्देश हो, सबै माताजीहरूलाई सन्तुष्ट राखिदिनु होला, कुनै माताप्रति विभेद नगरिदिनु होला। यहाँनिर शब्द कस्तो छ? कुनै माताजीप्रति विभेद नगरिदिनु होला। जननी सकल, यहाँ शब्द हेर्नु, सकल शब्द छ।
सकलले कसैमा विभेद जनाएन। एकै जननी परितोषी मात्रै लेखेको भए के हुन्थ्यो? मेरी माताजीको ध्यान राखिदिनु होला, माताजीलाई सन्तुष्ट गरिदिनु होला। तर होइन, रामजी समदर्शी हुनुहुन्थ्यो। जननी सकल परितोषी, सबै माताजीहरूलाई परितोषी। परितोष केलाई भन्छ? तोष भन्छ सन्तुष्टिलाई, अनि परितोष सबै प्रकारले सन्तुष्ट राखिदिनु होला। अनि सुमन्तजीलाई भन्नुभयो परि परि पाए, कि माताजीका चरण कमलमा परि परि, यहाँ दुई पटक दिएको छ। दुई पटक दिनुको अर्थ के भयो? बारम्बार माताजीहरूका पाउमा परेर करी बिनती घनी। यो घनी शब्द राजस्थानको, यो शब्द घनी शब्द राजस्थानी हो। घनीको अर्थ हुन्छ ज्यादा, एकदमै ज्यादा। त करी बिनती घनी, घनी एकदमै ज्यादा माताजीहरूप्रति पनि विनम्र बिन्ती गरिदिनु। तुलसी करेउ सोई जतनु जेही कुशली रही कोसल धनी। अब पिताजीलाई जे सन्देश दिनु थियो त्यो त दिनुभयो। अब माताजीहरूको सबैका चरणमा पर्नु अनि बारम्बार माताजीहरूलाई अनेक प्रकारले सेवा गर्दै बिन्ती गरिदिनु। माताजीलाई के बिन्ती गरिदिनु? तब यहाँ तुलसीदासजी भन्नुहुन्छ करेउ सोई जतनु। माताजीहरूलाई भनिदिनु, हे माताजीहरू, करेहु सोई जतनु, सोई जतनु त्यही जतनु माने यत्न प्रयत्न, त्यही काम गरिदिनु होला। करेहु त्यही काम गरिदिनु होला। के काम गरिदिनु होला? जेही कुशली रहे कोसल धनी, जसबाट कोसल धनी माने कोसल देशका धनी राजा महाराजजी कुशली रही, कुशलपूर्वक जीवित रहून्, त्यसै प्रकारको सारा व्यवस्था गरिदिनु होला। तर हे माताजीहरू, हजुरको हातमा छ, पिताजीको राम्ररी सेवा गरिदिनु होला। म फर्केर आउन्जेल जसरी पिताजी जीवित रहनुहुन्छ सोही व्यवस्था गरिदिनु होला। र हे सुमन्तजी, हजुरले पनि अब हजुरका हातमा मैले छोड्दछु, पिताजीको कुशल अब हजुरका हातमा छ, हजुरले विशेष रूपमा हेरचाह गरिदिनु होला। तुमरे अनुग्रह तात कानन जात सब सुख पाई हो, प्रतिपालियाय सुकुशल देखन पाय पुनि फेरि आई हो। जननी सकल परितोषी परि परि पाय करी बिनती घनी। तुलसी करे सोई जतनु जेहि कुशली रही कोसल धनी। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति।
सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ सबैमा धेरै धेरै धन्यवाद। यहाँहरू आज बडा प्रेमले उपस्थित भइदिनु भयो, त्यसका लागि पुनश्च धन्यवाद। भोलि यसै बेलामा हजुरहरूको फेरि उपस्थितिका लागि अनुरोध गर्दै आजको दिन हजुरको शुभ रहोस्। ओम।